सेनिटाइजरहरूदेखि लिएर हाम्रो व्यवस्थापनमा पनि कहीँ कतै कन्जुसाइ भएको छैन र परीक्षा चाहिँ सबैको राम्रै भएको छ।
मेरो यति बेला हरिहर माविमा पुगेका छौँ। यहाँ परीक्षा सञ्चालन हुने क्रममा परीक्षाभित्र जाँदै गर्दा चेक जाँच भइरहेको छ। यहाँबाट हेर्न देख्न सकिन्छ स्वास्थ्य मापदण्ड पुरा अवलम्बन गरिएको छ र स्वास्थ्यलाई यहाँनिर चाहिँ ज्वरो नापेर, सेनिटाइजर लगाएर, मास्क प्रयोग गरेर मात्र केन्द्रभित्र गएर चाहिँ देख्न सकिन्छ। यो कसरी चेकअप गर्नुभएको छ यहाँ?
म पोखरा स्वास्थ्य चौकीबाट म ध्रुवराज घिमिरे, त्यहाँको जनस्वास्थ्य निरीक्षक अथवा त्यहाँको कार्यालय प्रमुख। हामी यस विद्यालयसँग कोअर्डिनेसन गरेर यस 12 को परीक्षालाई मध्यनजर गरी हामी विद्यार्थीहरूलाई मास्क लगाएको सुनिश्चितता गर्ने, बिना मास्क चाहिँ उनीहरूलाई भित्र पस्न नदिने र सेनिटाइजरको प्रयोग गरेर र उनीहरूको ज्वरो नापेर हामी भित्र पठाउने गर्छौँ। र यदि कसैलेमा समस्या देखियो भने त्यसको लागि छुट्टै व्यवस्था पनि गर्ने व्यवस्था छ, परीक्षाको लागि व्यवस्थाको तयारी छ भने हामी चाहिँ सुरक्षाका मापदण्ड अपनाएर सकेसम्म कोभिड-19बाट बच्ने हिसाबमा हामी चाहिँ काम गरिरहेका छौँ।
समग्रमा सबै स्वस्थ छन् भन्ने प्रमाणित गरेपछि भित्र पठाउनु भएको छ।
हजुर, एकदम हामी चाहिँ ज्वरो लिन्छौँ। अब हाम्रो यहाँको लिन हामीले यहाँ प्रयोग गर्न सक्ने भनेको चाहिँ ज्वरो नाप्ने हो र ज्वरो नआएको र रुगाखोकी नभएकोलाई चाहिँ हामी भित्र पठाउने गर्छौँ।
हरिहर संस्कृत तथा साधारण माध्यमिक विद्यालयको परीक्षा निरन्तर जारी भएको छ। जारी हुने क्रममा तपाईँले चेक गरेर भित्र पनि पठाउनु भएको छ। त्यसो गरेर हरिहरमा परीक्षा कसरी भएको छ?
हरिहर संस्कृत तथा साधारण माध्यमिक विद्यालयको प्रह विष्णुप्रसाद पोखरेल। कोभिड-19को कारणले अनि कक्षा 12 को परीक्षा स्थगित भएको थियो र 6 महिनापछि अहिले विद्यार्थीहरू उत्साहित भएर परीक्षामा सहभागी भएका छन्। यहाँ परीक्षा व्यवस्थापनको लागि हामीले हेल्थ डेस्कको व्यवस्था गरिएको छ। विद्यार्थीलाई बाहिरै चेक गरेर अनि भौतिक दूरी कायम गरेर स्वास्थ्यका सबै मापदण्डहरू अपनाएर भित्र प्रवेश गराइन्छ। भित्र प्रवेश गरिसकेपछि पनि हामी प्रत्येक कक्षा अगाडि साबुन पानीको व्यवस्था छ अनि सेनिटाइजरको व्यवस्था छ र कक्षामा प्रवेश गरिसकेपछि अनि एउटा बेन्चमा एउटा विद्यार्थी हुने गरी अनि अर्को बेन्चमा अर्को साइडमा अर्को हुने गरी विद्यार्थीको सिट प्लानको व्यवस्था गरिएको छ र सदाभन्दा अझै व्यवस्थित किसिमबाट अहिलेको यो महामारीबाट बच्नको लागि लगाउनुपर्छ भन्ने हेतुका साथ परीक्षा सञ्चालन गरिएको छ।
पुष्करराज पोखरेल, प्रधानाध्यापक, श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय पाणिनी 1। हाल अहिले कक्षा 12 को परीक्षा चलिरहेको सन्दर्भमा राष्ट्रिय परीक्षा बोर्डद्वारा मलाई केन्द्राध्यक्षको रूपमा यस श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा तोकेको छ। अहिले हाम्रो विद्यालयको वातावरण पनि अत्यन्तै शान्त छ। परीक्षार्थीहरू पनि यद्यपि धेरै सङ्ख्यामा हुनुहुन्न, आज ऐच्छिक विषय हो। त्यो हिसाबले पनि हामी परीक्षा टिम प्लस विद्यार्थी मात्रै यो विद्यालय परिसरमा हुनुहुन्छ र हामी परीक्षालाई अत्यन्तै शान्त मर्यादित रूपले चलाएको छौँ, हामीलाई त्यो लागेको छ।
कोरोना महामारीको बिचमा स्वास्थ्य मापदण्डलाई उच्च मूल्याङ्कनका साथ हेरिएको छ, उच्च सावधानीका साथ हेरिएको छ र परीक्षा सञ्चालन भइरहेको छ।
महामारीको रूपमा फैलिएको कोभिड-19लाई मध्यनजर गरेर अहिले चाहिँ पालिकाबाट नै हामीलाई सर्कुलर हुनुपर्ने थियो, तर चाहिँ त्यो भएन। विद्यालयले कोअर्डिनेसन गर्यो र हामी आफै पनि स्वतःस्फूर्त जहाँ चाहिँ परीक्षा केन्द्र हुन्छ सो ठाउँमा चाहिँ हामीले चाहिँ गएर हेर्नुपर्छ है र उहाँहरूको चाहिँ स्वास्थ्यका जुन कुराहरू छ नेपाल सरकारले तय गरेका ती मापदण्डहरू अपनाएर मात्रै परीक्षा दिनुपर्छ भन्ने विषयवस्तुलाई लिएर हामी आउने तयारीमा थियौँ। तब पनि त्यही सिलसिलामा हाम्रो चाहिँ यहाँको पुष्करराज पोखरेलले हामीलाई खबर गर्नुभयो, सोही अनुसार हामी यहाँ उपस्थित भयौँ र त्यस अवस्थामा सुरुको दिनदेखि नै म पिताम्बर पोखरेल पणेना स्वास्थ्य चौकी इन्चार्ज यहाँ आएर सो किसिमको व्यवस्थापन गरेको छु।
नमस्कार, मेरो नाम चाहिँ उमेश गौतम, म हरिहरको क्लास 12 को परीक्षार्थी। हाम्रो यस महामारीको बेलामा व्यवस्थापन साथै स्कुलले के कसो गर्ने भनेर सबैको मनहरूमा डर उत्साह भइरहेको थियो र त्यसको साथसाथै व्यवस्थापनहरूमा पनि पालिकादेखि लिएर शिक्षक शिक्षिकाहरूले पनि निकै राम्रो भूमिका खेल्नुभएको छ। मास्क सेनिटाइजरहरूदेखि लिएर हाम्रो व्यवस्थापनमा पनि कहीँ कतै कन्जुसाइ भएको छैन र परीक्षा चाहिँ सबैको राम्रै भएको छ।